यो नयाँ उसलाई गर्छौँ। चेयरम्यान र चेयरपर्सन र उप चेयरपर्सनलाई हामी स्वागत जनाउँछौँ, हाम्रो अभिनन्दन छ, हामी सहयोग गर्छौँ। हामी हाम्रो कतिवटा कुराहरू लिएर एउटा कर्मसूचीहरू भएको छ, हामी जीटीए मिट गर्न जान्छौँ। यो जुन चाहिँ इलेक्सन साथसाथै अरू विषयमा यहाँनिर कसैले जीटीएको समालोचना गर्यो भने, जीटीएको काम इत्यादि सम्पर्कमा कसैले औँला उठायो भने या डेमोक्रेसीमा कसैले माने सचेतली कुनै कुरा गर्यो भने यो रिभेन्सिङ जुन एटिट्युड लिएर चल्दैछ यो डेमोक्रेसीमा खतरा हो। एउटा साधारण मान्छेले भन्यो अच्छा देखाइ तँलाई यसलाई हेर्छु, अहिले त म पावरफुल छु, जुन यो एटिट्युडहरू डेभलप हुँदैछ यसले दार्जिलिङलाई उन्नति गर्दैन होइन। यो जग्गामा सचेत हुने चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ। अरू कर्मसूचीहरू छ हाम्रो, अरू कर्मसूचीहरू छ। र अर्को पोलिटिकल कुरामा हिजो अस्ति ममता ब्यानर्जी माननीय मुख्यमन्त्री यहाँ हुनुहुन्थ्यो, त्यो टाइममा एउटा अर्को राज्यको मुख्यमन्त्री आएर यहाँ उहाँहरू चाहिँ 3 घन्टा होइन उहाँहरू एकदमै भालकुमारी गर्नुभयो। गर्नै सक्छ मान्छेको विभिन्न प्रकारको विभिन्न मान्छेसँग सम्पर्क बातचित हुनै सक्छ, तर हामी यसलाई एकदम राजनीतिक उद्देश्यपूर्ण भेट भनेर हामी कम्युनिस्ट पार्टी सोच्छौँ। त्यसको लगत्तै पछि जो राज्यपाल उहाँहरूको बिचमा हुनुहुन्थ्यो, जो शपथ गर्नु आउनु भएको थियो, राज्यपाल चाहिँ आएर उपराष्ट्रपति हुनु, ममता ब्यानर्जी र एउटा हाम्रो छिमेकी राज्यको मुख्यमन्त्री घन्टौँ बात गर्नु, यहाँबाट के इङ्गित हुँदैछ भने बीजेपी र टिएमसी एउटै सिक्काको दुई पहलु हो र अल्टिमेटली मान्छेलाई मक फाइट गर्दैछ। मक फाइट गरेर टिएमसीले बीजेपीको विरोधमा, साम्प्रदायिक विरोधमा बोल्छ, मेरुकरण यो ध्रुवीयकरणको विरोधमा बोल्छ, तर ऊ आफू आएर पनि यहाँनिर विभिन्न जाति गोष्ठीहरूलाई विच्छिन्न गराउँछ। र यो जुन दुईवटा मेन पोलिटिक्स, राइटिस्ट पोलिटिक्स, एउटा पपुलिस्ट पोलिटिक्स, अनुदान मैले लक्ष्मी भण्डार दिएँ, यो दिएँ, कन्याश्री दिएँ, यसरी म मान्छेलाई बाँधेर राख्छु भने यो पपुलिस्ट प्रोग्राम। अर्को बीजेपीको एकदमै आइडेन्टिटी, यो माने एकदम हिन्दुइजम, त्यो पछि आएर क्रिस्चियन विरोधी, यो जुन डोल पोलिटिक्स र आइडेन्टिटी पोलिटिक्सले जुन प्रकारले डोमिनेट गरेर दार्जिलिङलाई खर्लप्पै खानु आँटेको छ, यो जग्गामा हामी कम्युनिस्ट पार्टी सचेत हुने अपिल गर्छौँ। र कम्युनिस्ट पार्टी इलेक्सनमा होइन कम बेसी हामी छौँ, हामी थियौँ। मान्छेले यत्रो पैसा खर्च गर्दा, यत्रो डल्लै प्रशासक सबै लाउँदा पनि यो टाइममा जति भोट पायौँ त्यो हाम्रो कन्सियस म्यान्डेट हो। यो म्यान्डेटलाई सामने राखेर आगामी दिनमा लडाइँ आन्दोलन सङ्गठित गर्छौँ।
ठिकै छ। आजको जुन हाम्रो इलेक्सन समीक्षा भयो, चुनाव समीक्षा, त्यसमा कमरेड सरले भनिहाल्नुभयो। र आजको मिटिङमा हामीले अरू प्रोग्रामहरू पनि लिएको छौँ, जस्तै जीटीएसँग भेटघाट, हाम्रो कतिवटा दावादाबी लिएर, हाम्रो भनाइहरू लिएर गर्ने। त्यो बाहेक हामीहरू 16 तारिक माइला बाजेको जन्म जयन्ती हामी दार्जिलिङमा मनाउँछौँ 16 तारिक। त्यस्तै गरेर 26 तारिक या 20 तारिक हामीको 20 अगस्तमा भाषा मान्यता दिवस हामी मान्छौँ। त्यो आफ्नो आफ्नो इलाका एरिया एरियामा गरिन्छ, खरसाङले अलग्गै, दार्जिलिङ अलग्गै, विभिन्न भागतिर गरिन्छ। त्यस्तै प्रकारले हाम्रो अरू कार्यक्रमहरू लिएका छौँ। सङ्गठनको युथ सेक्सनलाई अगाडि बढाउने, महिला सङ्गठनलाई अगाडि बढाउने, चिया बगान मुभमेन्टलाई अगाडि बढाउने निर्णयहरू लिएको छ। र जे छ हामीहरूको पक्षबाट भन्नु चाहिँ निर्वाचनमा हामीहरू अंशग्रहण गऱ्यौँ र प्रचारमा गयौँ, पार्टीको वक्तव्य प्रचार गऱ्यौँ। जति जनताले भोट दियो उनीहरू सबैलाई धन्यवाद छ र विजयी हुनेहरू सबैलाई हामीहरूको शुभकामना छ। होइन, राम्रो चलोस्, जीटीए राम्रो चलोस्, जनताको आशा आकाङ्क्षा पुरा गरोस्। अनि थापा भाइलाई पनि अब जीटीए चिफको हिसाबले हामी बधाई दिन्छौँ र उसको प्रशासन राम्रो चलोस् र जनमुखी जसरी उसले वचन दिएको छ जनतालाई त्यो वचन पुरा गरोस्। र हामी हाम्रो विपक्षको भूमिका जे निभाउँछ, सकारात्मक विपक्षको भूमिका हामी निभाउँछौँ। राम्रो कामलाई पूर्ण समर्थन दिने, एकसाथमा उभिने र नराम्रो काम गऱ्यो भने हामी केही छोड्दैनौँ। हामी त्यो अस्ति हामीले भन्दैछौँ, हामी रेफ्रीको भूमिकामा बस्छौँ। हामी सिटी बजाउनु त्यति बेला उसले बदमासी काम गऱ्यो भने, त्यो रफ खेल्यो भने हामी सिटी बजाउनु त्यो छँदैछ। हामीहरूको आजको मिटिङमा बेसी उ भएन र चुनाव समीक्षा हामीले गरेको छौँ। हामी चुनावमा नयाँ समीकरणहरू बनिएको छ थुप्रै ठाउँमा कि त्योहरू हामीले विश्लेषण गरेका छौँ।
हजुर।
सबभन्दा ठुलो कुरो दार्जिलिङमा यसपालि तृणमूल गठबन्धनले जित्नु त्यो चाहिँ भयङ्कर खतरा हो। दार्जिलिङमा विपक्षीहरू क्षेत्रीय पार्टीको अस्तित्व मेटिनु त्यो सबभन्दा खतरा कुरो हो। दार्जिलिङमा अहिलेसम्म वामफ्रन्टको 34 वर्ष शासनमा पनि पहिले गोर्खा लिग थियो, देवप्रकाश राईको गोर्खा लिगले गर्दै थियो, जिल्ला परिषददेखि लिएर एमएलएसम्म उनीहरूकै थियो, पछि गएर सुभाष घिसिङकै थियो, पछि गएर बिमल गुरुङको थियो। तर अहिले गएर टिएमसी गठबन्धनको हातमा जुन दार्जिलिङ पहाड गयो, कालिम्पोङ दार्जिलिङ जिल्ला भनौँ, र त्यो चाहिँ एउटा गणतन्त्र निम्ति हानिकारक चिज हो कि यहाँ पनि कतै समतलमा जस्तो अब फर्जी मुद्दाहरू लाएर मान्छे थुन्ने काम चलाउन नदिने, यो विपक्षीलाई एकदम कमजोर बनाएको छ विपक्ष शक्तिलाई। यो लिएर जनता सतर्क बस्नुपर्छ। गणतन्त्रमाथि ठुलो हमला हुनसक्छ, गणतन्त्रमा ठुलो खतरा हो।
जस्तै तपाईँले भन्नुभयो चुनाव परिणामलाई लिएर आज तपाईँको समीक्षा बैठक भयो, के कारण के जुन हारको सामना गर्नु पर्यो यसरी पनि तपाईँको सिपिएमले, मार्क्सवादी कम्युनिस्ट पार्टीले के कारणहरू तपाईँहरूलाई यसको अड्कलबाजी के छ अनि अब पहाड मुद्दालाई लिएर माकपाको अघिल्लो स्टेप के, रणनीति के हुन्छ?
होइन, मूल त साङ्गठनिक दुर्बलता एउटा ठुलो दुर्बलता हो है। दुई नम्बर कुरा एउटा राजनीति, जस्तो यो विभिन्न प्रकारको प्रलोभन देखाउने राजनीति, यो ठुलो राजनीति यहाँनिर योपालि हाबी भयो। तेस्रो चाहिँ भयो पैसा। यति डरलाग्दो पैसाको खेल भयो र यो भने कल्पनादेखि बाहिरको दार्जिलिङको जुन पोलिटिकल कल्चर थियो यसलाई नै नष्ट गरिदियो। यति साह्रो तहस नहस भयो र यो पैसा बिना चाहिँ अब एउटा मान्छेले चाहिँ कुनै राजनीतिक आफ्नो मतलाई चाहिँ राख्नै नसक्ने स्थिति बनायो। यो सबभन्दा डेन्जर भयो। यो इलेक्सनमा कसले जित्यो कसले हार्यो भन्दा पनि ठुलो चाहिँ अबको आउने दिनहरूमा पैसा नहुनेले आफ्नो डेमोक्रेसीमा आफ्नो मत राख्नु नपाउने भयो है। यो एउटा समीक्षा हाम्रो कारण। दुई नम्बर छ यसको साङ्गठनिक कारण। हामी प्रस्तुति या हाम्रो तयारी सायद अलिक अगाडिदेखि गर्नु पर्थ्यो भन्ने कुरा है। अनि हाम्रो लगातार चिया बगान लिएर त लगातार लडाइँ गऱ्यौँ, तर अब सहरीय क्षेत्रमा, बस्ती क्षेत्रमा यो लगातार धारावाहिकता, सङ्गठनिक धारावाहिकताको दुर्बलता पनि देखा परेको छ। त्यो बाहेक अझै समीक्षा आउँछ, अझै गम्भीर रूपमा हामी आलोचना गर्छौँ।
सिधा सिधा चाहिँ के भने नि भाइ, दार्जिलिङ चाहिँ व्यापारीको हातमा गयो। यो भोटमा यति बिघ्न पैसा बगायो, इन्भेस्ट गर्यो नि, त्यो त ठेकादारहरूले इन्भेस्ट गरेको छ, बिजनेसम्यानले इन्भेस्ट गरेको छ नि कि। अब उनीहरूले जिताएको काम सभासदले उनीहरूकै काम गर्नु पऱ्यो। दार्जिलिङ व्यापारीको हातमा गयो, जनताको अधिकारलाई व्यापारीले किनेको छ पैसाले, जनतालाई बिक्ने चिज सम्झेर एक एकजना भोटरको मूल्य तोकेर यसपालि पैसा बाँडेको छ र उनीहरूले जितेको छ।
मौलिक
यसै पनि जित्नु त उनीहरूले जित्ने नै थियो होला कि शान्तिसँग भोट मागे पनि, तर पैसा यति बिघ्न बाँडेर अरूलाई निमिट्यान्नै पार्ने चेष्टा गर्यो नि। यो यति बिघ्न पैसा खेला भएको छ कि एक एकवटा बुथ इलाकामा लाख लाख रुपियाँ खर्च गर्नु भनेको त त्यो एउटा जुलुसमा 10 लाखको जुलुस गर्नु खेलासी कुरो हो। एउटा जुलुस, एउटा समष्टिको जुलुस 10 लाख खर्च गरेर एउटा जुलुस
के भन्छ नि, मसान पाल्नेलाई कुनै कुनै दिन मसानले नै खान्छ भनेको होइन।
रोड सो
मसान पाल्नेलाई एउटा समय आउँछ जति बेला खुवाउनु सक्दैन।
त्यस्तै त्यो चाहिँ दार्जिलिङमा चाहिँ इन्भेस्ट भएको छ। इन्भेस्ट भएपछि अब दार्जिलिङले कति उन्नति गर्छ होला, कति चाहिँ अब त्यो तिर्नु पऱ्यो नि त। अब ऋण दिएपछि त नुन खाएको गुण फर्काउनुपर्छ अब उनीहरूले त। र यो दार्जिलिङमा हामीलाई चिन्ताको विषय त्यो छ, दार्जिलिङ व्यापारीको हातमा गयो।
हजुर।
पोलिटिसियनले दार्जिलिङ चलाउनु थियो, राजनीतिज्ञले चलाउनु पर्थ्यो, तर अब व्यापारी चलाउँछ दार्जिलिङलाई।
अब के रहन्छ माकपाको दोस्रो पहाडलाई लिएर?
हामी साङ्गठनिक जुन उयो छ, हाम्रो स्ट्रक्चरल साङ्गठनिक उयो छ, यसलाई सक्रिय बनाउने चेष्टा गर्छौँ। धारावाहिक मान्छेको समस्याहरू लिएर लडाइँ गर्छौँ है। अनि जहाँनिर भनिहाल्यौँ, जीटीए होस्, स्टेट गभर्मेन्ट होस्, सेन्ट्रल गभर्मेन्ट होस् है, जहाँनिर मान्छेलाई तकलिफ हुने मान्छेको समस्याहरू जहाँनिर देखा पर्छ, हामी यो सत्ताको विरोधमा लडाइँ गर्छौँ, मान्छेलाई लिएर लडाइँ गर्छौँ। र यो हाम्रो धारावाहिक हुन्छ। यहाँको जुन राजनीतिक प्रश्नहरू सम्भवमा हाम्रो एकदमै स्पष्ट धारणा छ। यो धारणालाई हामी अझै स्पष्ट मान्छेकोमा लान्छौँ होइन, किनभने यत्रो दिन सबैले ढाँट्दैछ। अब 2024को तयारीमा लागेको छ सबै पार्टी, तर हामी इलेक्सनमा हार्छ जित्छ, कम्युनिस्टहरूले जनतामाथिको कमिटमेन्टमा सधैँ अडिग रहन्छ।
यो 45वटा समष्टिमा तपाईँहरू 15वटामा चाहिँ है?
हजुर।
कहाँ खरसाङबाट कतिवटा हो? 10वटा?
खरसाङमा हामीले 6वटा खरसाङमा दियौँ, 6वटा दार्जिलिङमा दियौँ। खरसाङमा 3टा हाम्रो इन्डिपेन्डेन्ट, तल उयसमा मङ्पू, तल हाम्रो
सुकुना।
सुकुना गाडीधुरा, यो सबै तिनवटा हाम्रो इन्डिपेन्डेन्ट।
आज कसले प्रिसाइड गर्नुभयो आज यो समीक्षा सभा तपाईँको?
हाम्रो गौतम राज।
कदम राज राईले। हस्, thank you.